सरकारले केन्द्रीय ब्याङ्कले नाफा कन्ट्रोल गर्ने होइन है। नाफा भनेको सकेसम्म सबैले बढी पाउन् भन्ने हो, तर एउटाको कस्टमा एउटाले सफर गर्ने गरी अर्कोले नाफा लिन हुन्न भन्ने मात्रै कुराहरू हो हैन। त्यसमा चाहिँ विन विन सिचुएसन हुनुपर्छ भन्ने कुरा हो। जहाँसम्म स्प्रेड हो, स्प्रेड त पक्कै पनि हाम्रो पहिलादेखि बढी छ भन्ने कुरा हो। पहिला हाम्रो स्प्रेडको सिस्टम थिएन हैन। जब स्प्रेडको सिस्टम इन्ट्रोड्युस गरियो त्यति बेला के थियो भने अहिले अलि ठुलो मार्जिनबाट सुरु गरौँ र पछि इफिसियन्सी गेन हुँदै जान्छ र कम कम गर्दै जानुपर्छ भन्ने किसिमको हो। अब अन्यत्र 2-3% भन्दा बढीको स्प्रेड नहुने अनि हाम्रोमा चाहिँ 5% चाहिने भन्ने कुरो त भएन हैन। त्यसपछि त्यसकारण चाहिँ घटाउँदै लाने नीति लिएको हो। र अहिले स्प्रेड ठुलो हुनु भनेको के भने त्यो ब्याङ्किङ क्षेत्रको इफिसियन्सी चाहिँ पर्याप्त मात्रामा हासिल भइसकेको छैन भन्ने पनि देखिन्छ। वा यदि चाहिँ ब्याङ्कहरू एफिसियन्ट छन् तर स्प्रेड माथि रह्यो भने उनीहरूको प्रफिट चाहिँ बढ्नु स्वाभाविक हो। स्प्रेड रेट भनेको घटाउनु नै पर्छ हैन। स्प्रेडको दुईटा पाटो छन् कि जस्तै कि 5% कायम रह्यो र त्यसलाई 4%मा घटाइदियो भने उनीहरूलाई घाटा लाग्ने वा नाफा घट्ने भन्ने चाहिँ होइन। 5% हुँदाखेरि जति नाफा भएको थियो त्यति नै 4% चाहिँ स्प्रेड राख्दाखेरि पनि नाफा हुन सक्छ। कुन बेला त भन्दा जब ब्याङ्कहरू एफिसियन्ट हुन्छन्, तिनीहरूको चाहिँ आफ्नो अपरेटिङ कस्टहरू घट्छ, सरकारले विभिन्न पूर्वाधारहरू बनाइदिएको हुन्छ, सरकारले ठुलो इन्भेस्टमेन्ट गरेको हुन्छ। कुनै समय यस्तो थियो नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कहरू हुँदा 10%को स्प्रेड हुँदाखेरि पनि उनीहरू नाफामा थिएनन्, किनभने त्यहाँ चाहिँ कस्ट एकदमै हाई थियो। पछिल्लो चरणमा जुन स्प्रेड लागू गरियो पहिलोचोटि, त्यति बेला 5 बनाएकै त्यति बेलाको अवस्था हेरेर हो। त्यति बेला के भनिएको थियो भने अहिलेको अवस्था अनुसार चाहिँ स्प्रेड यो हो, तर यो घटाउँदै जानुपर्छ है भनिएकै थियो र त्यो अनुसार घट्नुपर्नेमा स्प्रेड घटेको छैन। स्प्रेड नघट्नुको कारण के हो भने एउटा पक्षलाई फाइदा भयो, किनभने एउटा पक्ष ब्याङ्कका लगानीकर्ताहरू, ब्याङ्कका कर्मचारीहरूलाई चाहिँ नाफा हुने भयो। त्यो कसको कस्टमा हुन्छ त, त्यो नाफा कसले भोग्नु परेको हुन्छ त भन्दा डिपोजिट गर्दा र लोन लिनेवालाहरूले। किनभने स्प्रेड धेरै हुनु भनेको निक्षेप राख्नेले कम ब्याजदर पाउने र जसले लोन लिन्छ उनीहरूले चाहिँ एकदमै चर्को तिर्नुपर्ने भन्ने हो। त्यसकारण अघि सुरुमा भनेको के हो भने नाफा बढ्नुपर्छ, नाफा कसैको कन्ट्रोल गर्ने होइन, तर यो चाहिँ असमान वितरण हुनु भएन, एउटालाई मर्का पर्ने गरी अर्कोले यो चाहिँ नाफा लिनु भएन भन्ने कुरा हो। दोस्रो पाटो अझ महत्त्वपूर्ण के छ भने ब्याङ्कहरू किन चाहिएको त भन्दा उद्योग फस्टाउने बनाउनलाई हो नि त होइन। उद्योग व्यवसाय फस्टाउने बनाउनको लागि ब्याङ्कको कन्सेप्ट आएको हो। सरकारले पनि ब्याङ्कलाई चाहिँ सबल बनाउनको लागि, ब्याङ्कलाई रेस्क्यु गर्नको लागि, ब्याङ्कको विकासको लागि यति ठुलो लगानी गरेको छ हैन। नीति नियमहरूदेखि लिएर विभिन्न कुराहरूमा सरकारको भूमिका रहेको छ। यो भनेको एउटा वर्ग तबकाको पक्ष पोषण गर्नको लागि त होइन। मूल ध्येय भनेको त देशमा इकोनोमिक एक्टिभिटी बढोस्, इकोनोमिक एक्टिभिटी भनेको उद्योग बढोस्, औद्योगिकरण होस्, कृषि बढोस्, इन्टरप्रेनरसिप बढोस्, यसरी सबैको चाहिँ राम्रो हुन्छ।
एन्टरप्रेनरसिप
हामीले रोजगारी सिर्जना गर्नु छ, गरिबी निवारण गर्नु छ, पूर्वाधारहरूको निर्माण गर्नु छ, विकास गर्नु छ र नेपालीहरूको जीवन एकदमै सुखमय बनाउनु पर्नेछ भन्ने हिसाबले यसको एउटा आवश्यक तत्त्व ब्याङ्क भनेर न ब्याङ्किङ सिस्टम ल्याइएको हो। यहाँ चाहिँ अघि नै भने एउटा तबका क्षेत्रलाई यो चाहिँ लाभ होस् भनेर ल्याइएको होइन। यो उद्देश्य पुरा भएको छ कि छैन भनेर हामीले विचार गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ। र जुन वित्तीय क्षेत्र विकास रणनीति बनेको छ त्यो वित्तीय क्षेत्र विकास रणनीतिका प्रमुख जुन चाहिँ पक्षहरू हुन् ती चाहिँ लागू हुन बाँकी नै छन्। त्यो लागू हुँदाखेरि चाहिँ पहिलो कुरा के हुन्छ भने अर्थतन्त्रको आकार बढ्दै जान्छ, ब्याङ्कहरूको बिजनेस बढ्छ, नाफा पनि स्वतै बढ्दै जान्छ। अर्थतन्त्र धराशायी भएको बेलामा ब्याङ्कहरूको मात्रै बिजनेस चाहिँ जस्ताको तस्तै रहने भन्ने यो चाहिँ नमिल्दो किसिमको हुन्न। किन त्यस्तो छैन भने ब्याङ्कहरूले परियोजना कर्जा भनेर जस्तो कि आफ्नो घर आफ्नो जग्गा छैन भने पनि त्यो चाहिँ परियोजना धितोमा कर्जा दिन थालेका छन्। त्यो चाहिँ म राष्ट्र ब्याङ्कमा हुँदाखेरि नै, हाम्रो अहिलेको अर्थमन्त्री गभर्नर हुँदाखेरि नै ती कुराहरू सबै हामीले क्लियर बनाइदिएका थियौँ। त्यस्तै बाटो नभएको जग्गा चाहिँ धितोमा नजाने भन्ने पहिलाको थियो, त्यो बनाएको राष्ट्र ब्याङ्कले नै थियो, किनभने त्यसका सर्टेन कारणहरू थिए। र अहिले त्यो पनि यदि जमिनको भ्यालुएसन चाहिँ जति पर्छ त्यतिको ब्याकिङमा त दिन पाइयो नि त, त्यसमा बाटो हुनु नहुनुको त्यसलाई चाहिँ सरोकार नराख्ने भन्ने लगायतका धेरै कुराहरू गरिए। अब यो धितोको व्यवस्था किन भएको भन्ने कुरालाई पनि ध्यानमा राखौँ। जस्तो कि तपाईँ हामीले साधारण निक्षेपकर्ताले ब्याङ्कमा रकम राखेका छौँ र इनकेस त्यो रकम लोन दिँदाखेरि चाहिँ केही ब्याङ्किङ अलिकति सुरक्षित नहुने गरी दियो भने र त्यो उठेन भने भोलि त हामी डुब्छौँ नि। त्यसकारण ब्याङ्कमा सिस्टम कसरी बनाइएको छ भने यो लोन दिने भनेको निक्षेपकर्ताको रकम हो र त्यो उठ्ने ग्यारेन्टी हुनुपर्छ भन्ने एउटा मेकानिजम डेभलप गरिएको हुन्छ। र के भने त्यो चाहिँ उठ्ने भन्ने ग्यारेन्टी घर र जग्गाले मात्रै हुन्छ त भन्ने प्रश्न हो। वास्तवमा भन्ने हो भने हाम्रो आँकडाले के देखाउँछ भने घर जग्गाको प्रशस्त त्यो मार्जिन समेतको धितो राखेको लोन नउठेको डुबेको र चाहिँ साना साना अब ग्रुप ग्यारेन्टीमा हैन धितै नभइकन दिएको पनि हो एसएमईको।
खास गरी एसएमईको कुरा गरौँ।
त्यसकारण त्यो प्रत्यक्ष रूपले यो हामीले भोगेका पनि छौँ र ब्याङ्कहरूले त्यो कुरालाई चाहिँ हटाइसकेका छन्। ब्याङ्कहरू पनि धेरै मोडर्न भइसकेका छन् होइन। त्यसकारण त्यो पहिलाको कुरा छैन। बरु के हो भने कतिपयमा त्यो कन्सेप्ट छ मेन्टालिटीमा, ए ब्याङ्कले त घर जग्गा खोज्छ भन्ने छ, जबकि त्यो ब्याङ्करले घर जग्गा खोज्न छोडेको चाहिँ धेरै भइसकेको छ। त्यसकारण यो अलिकति प्रचार प्रसार नभएको पनि कुरा हो। अनि फेरि अर्को पाटो के छ भने केही ब्याङ्क वित्तीय संस्थाको कर्मचारीहरू होइन, केन्द्रले चाहिँ पोलिसी बनाएको छ, केही शाखाहरूमा त्यो लागू भएको छ अनि केहीमा चाहिँ लागू भएको छैन। हामीले हेर्दाखेरि पनि केही ठाउँमा ए सरहरूको चाहिँ धितो छैन भने त हुन्न भनेर अनि त्यहाँ कुरा गरेको देखिएको छ। त्यहाँ घर जग्गा मात्रै होइन धितो भनेको, जस्तो कि पहिलेदेखि छ कि अब धान कसैको गोदाममा छ भने त्यो धानको ब्याकिङमा लोन दिने त पहिलेदेखि थियो नि त होइन। त्यसकारण यो घर जग्गा नै चाहिन्छ भन्ने होइन। तर के हो भने लोन दिँदाखेरि त्यो डिपोजिटकर्ताको रकम लोनको रूपमा जाने भएकोले त्यसको उठ्छ भन्ने ग्यारेन्टी गर्नु पर्यो, उठेन भने त्यो असुल हुने के व्यवस्था गर्ने भन्नेमा यो घर जग्गा चाहिँ धेरैले देखाउन सक्ने त्यो भएको कारणले त्यसलाई राखिएको हो र त्यो बाहेक चाहिँ लोन पाइन्न भन्ने कुरा होइन। अनि फेरि यो अहिलेको भनौँ न पछिल्लो यो एक वर्ष जुन चाहिँ कम्प्लिट गरेको सरकार छ, सरकारले 7वटा विभिन्न शीर्षकमा अहिले चाहिँ लोन दिने व्यवस्था गरेको छ। त्यसमा यो धितो भनेको घर जग्गा नै प्रमुख रूपमा रहेको छैन। अलि आनाकानी गरिराखेको अवस्था देखिएको हो। त्यसै सन्दर्भमा सरकारले नेपाल राष्ट्र ब्याङ्कले, केन्द्रीय ब्याङ्कले पनि ब्याङ्कहरूलाई चाहिँ अलिकति यो कर्जालाई चाहिँ सकेसम्म सुलभ रूपमा उपलब्ध गराउँ भनेर घचघच्याउने काम चाहिँ भइरहेको छ। अब पनि भएन भने सरकारले चाहिँ कडा कदम चाल्नुपर्छ, केन्द्रीय ब्याङ्कले पनि त्यत्तिकै हेरेर बस्नुहुन्न भन्ने लाग्छ। गएको केही समयमा ब्याङ्क र वित्तीय क्षेत्रको फन्डामेन्टल्समा के विचलन आउन लागेको हो कि भन्ने एउटा सङ्केत देखा परेको छ वा अनुभूति भइरहेको छ। यसको उदाहरण के भने ब्याङ्किङ क्षेत्रमा तरलता, ब्याजदर, कर्जाको आपूर्तिको व्यवस्था कस्तो हुने भनेर नीति बनाउने र त्यसलाई कार्यान्वयन गर्न केन्द्रीय ब्याङ्क छ। र केन्द्रीय ब्याङ्कले आफूले प्रयोग गरेको टुल्सहरू प्रभावकारी नहुने अनि केन्द्रीय ब्याङ्कले गर्नुपर्ने काम जस्तो कि तरलता व्यवस्थापनको काम चाहिँ अर्थ मन्त्रालयले गरिदिनुपर्ने अवस्था आउनु यो चाहिँ दुर्भाग्य हो। त्यस्तै ब्याङ्कले केन्द्रीय ब्याङ्कको आफ्नो चाहिँ पर्भ्यूमा रहेको आफ्नो अधिकार क्षेत्र हो, ब्याजलाई कहाँ लैजाने भन्ने, जबकि हामीले चाहिँ पहिला प्रत्यक्ष औजारहरू अपनाएर ब्याजदर फिक्स गर्थ्यौँ भने पछि अप्रत्यक्ष औजार प्रयोग गर्ने भन्ने चाहिँ चेन्ज भएको हो। तर ब्याजदरको व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी भनेको केन्द्रीय ब्याङ्कको नै हो। तर अहिले के भइरहेको छ, ब्याजदर केन्द्रीय ब्याङ्कले तय गर्दैन वा उसले प्रभावित गर्दैन, ब्याङ्कर्स एसोसिएसनले तय गर्छ। यो पनि दुर्भाग्य हो। त्यस्तै अब यो ब्याङ्किङ क्षेत्रको सबलता कायम राख्नको लागि, स्वास्थ्य राम्रो गर्नको लागि के गर्नुपर्छ भन्ने चाहिँ राष्ट्र ब्याङ्कले आफूले अध्ययन गरेर आफ्नो आधारमा, आफ्नो अध्ययनको आधारमा, विभिन्न बेस्ट प्र्याक्टिसको आधारमा गर्नुपर्नेमा यहाँ चाहिँ बजारले जे भन्यो त्यही गरिदिने गर्दाखेरि पनि केही चाहिँ अप्ठ्यारो पर्ने सङ्केत देखिएको छ। त्यो भएको कारणले यी कुरालाई चाहिँ बेलैमा विचार गरेर केन्द्रीय ब्याङ्कले आफूले गर्नुपर्ने भूमिकालाई प्रभावकारी तुल्याउने र अन्यले यसमा चाहिँ प्रवेश गर्नु नपर्ने अवस्था चाहिँ ल्याउनु पर्ने देखिन्छ। यो गैर कानुनी हो, अनैतिक काम हो। यो चाहिँ हामीले जुन पोलिसी अपनाएका छौँ त्यसको विपरीत हो। यो ब्याङ्कै भनौँ न केन्द्रीय ब्याङ्कलाई साक्षी राखेर वा कुनै मन्त्रालयले गर्ने काम होइन। यो चाहिँ हामीले जुन नीति अपनाइसकेका छौँ, यो चाहिँ वित्तीय क्षेत्रको उदारीकरण गरेका छौँ, मौद्रिक क्षेत्रमा पनि हामी यो चाहिँ हाम्रो फन्डामेन्टल यो हो, यो नीति अपनाउने भनेका छौँ।
अनि यसमा चाहिँ भद्र सहमति यताउतिको दायाँ बायाँको कुरै हुँदैन। त्यसकारण अर्थतन्त्र बचाउनको लागि राष्ट्र ब्याङ्क छ नि त, त्यहाँ अर्थ मन्त्रालय छ। मेरो भनाइ के हो भने ब्याज दर कुनै एउटा कोठामा मिटिङमा बसेर अनि तय गर्ने हो भने फेरि पुरानै समयमा फर्कौँ त, राष्ट्र ब्याङ्कले तय गरेकै थियो, थिएन? ल यो निक्षेपको ब्याज दर यति, डिपोजिटको ब्याज के अरे निक्षेपको यति, कर्जाको यति भनेको थियो, त्यति जाउँ त। यो त अधिकार त केन्द्रीय ब्याङ्कले नै गर्ने हो। यदि त्यसरी तय गर्ने हो होइन, मिटिङमा बसेर अनि अवस्था आकलन गरेर भने राष्ट्र ब्याङ्कले पनि तय गर्न पहिलाकै अवस्थामा जाउँ, 42 सालभन्दा पहिलाकोमा होइन। यो चाहिँ यसरी प्रत्यक्ष तय गर्न हुन्न है, मार्केटले चाहिँ यो मिलाउनुपर्छ भन्ने हो भने त त्यो नियमअनुसार चल्नु पर्यो नि त। यो झेली खेल हो। यसले चाहिँ अर्थतन्त्रलाई, वित्तीय क्षेत्रलाई नराम्रो असर सिर्जना गर्छ, यो चाहिँ नराम्रो दिशातिर ढकेल्छ।
तर हामी
अब के केन्द्रीय ब्याङ्क विघटन गर्ने? सबै चाहिँ यस्ता एसोसिएसनहरूले चलाए भइहाल्यो। त्यसकारण यो चाहिँ अवैध कुरा हो, यस्तो गर्नु।